असोज 1 गते बाबा विश्वकर्माको पूजा गर्ने दिन। बाबा विश्वकर्माको पूजा कसरी गर्ने, अत्याधिक सरल, छिटो, सजिलो पूजा विधि के हो, बाबा विश्वकर्माको पूजा गर्दाखेरि कति बजे गर्ने, कता फर्किएर गर्ने र यस दिनमा हामीहरूले बाबा विश्वकर्माको पूजा सँगसँगै हामीहरूले नयाँ सवारी साधन, गाडी घोडा केही वस्तुहरू किनमेल गर्न हुन्छ कि हुँदैन, यी सम्पूर्ण किसिमका विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई पुरै सुन्नुहोला, पुरै हेरेर अगाडि बढ्नुहोला। यो वर्ष असोज 1 गते बाबा विश्वकर्माको पूजा गर्ने दिन महासंयोग पर्न गएको छ, किनकि असोज 1 गते संक्रान्तिको दिन आफैमा पनि राम्रो हो। दोस्रो कुरा, यस दिनमा पूर्णिमा व्रत रहेको छ। तेस्रो कुरा, अनन्त चतुर्दशी व्रत पनि रहेको छ र भगवान गणेशको प्रिय बार मंगलबार पर्न गएको छ। हरेक वर्ष असोज 1 गते बाबा विश्वकर्माको पूजा गरेर हामीहरूले चाहिँ यो पर्वलाई देश तथा विदेशका हरेक ठाउँमा मनाउने गर्दछौँ। सबैभन्दा पहिला तिथिमिति पञ्चाङ्गबाट विक्रम सम्वत 2081 साल असोज 1 गते तदनुसार सन् 2024 सेप्टेम्बर 17 तारिकको दिनमा देश तथा विदेशमा भएका सम्पूर्ण भक्तजनहरूले बाबा विश्वकर्माको पूजा गर्दै हुनुहुन्छ र सबैले गर्नुहोला। बाबा विश्वकर्मा जसको सहायताले गर्दाखेरि ब्रह्माजीले यो संसारको सृष्टि निर्माण कामलाई अगाडि बढाउनु भयो, जो बाबा विश्वकर्मा जसलाई देवशिल्पी भनेर भनिएको छ, जसले स्वर्गको निर्माण गर्नुभयो, जसले द्वापरमा द्वारिकाको निर्माण गर्नुभयो, त्रेतामा लङ्कापुरीको निर्माण गर्नुभयो, अलकापुरीको निर्माण गर्नुभयो, जसले गरेका निर्माणहरू देखेर सारा देवता पनि चकित पर्दथे, जसको प्रशंसा ब्रह्मा विष्णु महेश सबैले गर्दथे, जो तिनै लोकमा सर्वत्र पूज्य हुनुहुन्थ्यो। त्यो समयका, त्यो युगका वैज्ञानिक, अहिले हामीहरू इन्जिनियर भन्छौँ, शिल्पी भनेर भन्छौँ, हैन, त्यो समयका वैज्ञानिक इन्जिनियर हुनुहुन्थ्यो को त भन्दाखेरि बाबा विश्वकर्मा। बाबा विश्वकर्माको पूजा गर्नाले, बाबा विश्वकर्माको चाहिँ ध्यान चिन्तन गर्नाले व्यक्तिलाई अरिष्ट हुँदैन, दुर्घटना पर्दैन र बाबा विश्वकर्माको पूजा गरेर यसरी अगाडि बढ्नाले आपत्ति विपत्ति आउँदैन भनिएको छ। त सबैभन्दा पहिला बाबा विश्वकर्माको यो विशेष दिन विश्वकर्मा पूजाको यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। विश्वकर्मा बाबाको कृपाले तपाईँको उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसायमा उन्नति प्रगति हुँदै जाओस्, दिन दुई गुणा रात चौगुणा राम्रो हुँदै जाओस्, सर्वत्र तपाईँको यश कृति बढ्दै जाओस्, तपाईँको व्यापार व्यवसाय, तपाईँको काम फस्टिँदै जाओस्, मेरो पनि विशेष विशेष शुभकामना छ। त अब बाबा विश्वकर्माको पूजाको निमित्त सबैभन्दा विशेष रूपमा चाहिने चिज भनेको के हो त भन्दाखेरि, यदि बाबा विश्वकर्माको पूजा गर्दै हुनुहुन्छ, विशेष रूपले पूजा गर्दै हुनुहुन्छ भने तपाईँले बाबा विश्वकर्माको फोटा अथवा प्रतिमा, ध्वजाहरू, अनि गएर चाहिँ रातो कपडा थोरै, हैन, अनि गएर बाबा विश्वकर्मालाई चढाउनको निमित्त कुनै एउटा विशेष कपडा र तपाईँले चाहिँ मिष्ठान्न चिजहरू, धूप बत्ती यी चिजहरू जुटाउनु पर्ने हुन्छ र एउटा दियो, एउटा कलश, एउटा गणेश पनि तपाईँले जुटाउनु पर्ने हुन्छ। अब केवल घरमा एउटा बाइक सवारी साधनहरू छन् भने तपाईँले बाबा विश्वकर्माको पूर्ण विधिवत पूजा गरेर गएर स्वस्ति चिन्ह लाएर आफ्नो गाडी सवारी साधन पूजा पनि गर्न सक्नुहुन्छ र आफ्नो गाडीलाई नै, आफ्नो तपाईँको बाइक, तपाईँको कार, तपाईँको ट्याक्सी, तपाईँको जुन गाडी छ त्यसलाई नै विश्वकर्मा स्वरूप सम्झेर त्यसैलाई पूजा गरेर तपाईँले चाहिँ स्वस्तिक चिन्ह लगाइदिएर, हैन, त्यहाँनिर पूजा आराधना गर्न सक्नुहुन्छ, धूप गर्न सक्नुहुन्छ। यसरी पनि पूजा हुन्छ। अत अब विशेष रूपमा कसरी पूजा गर्ने त बाबा विश्वकर्माको भन्दाखेरि, बाबा विश्वकर्माको पूजा गर्दाखेरि हामीहरूले के भनिएको छ त भन्दाखेरि, अब कति बजे पूजा गर्ने, कता फर्किएर पूजा गर्ने, सबभन्दा मेन यो छ। बाबा विश्वकर्माको पूजा गर्नका निमित्त सामान्य तरिकाले भन्ने हो भने बिहान सूर्योदय भएपछि तपाईँले पूजा गर्न सक्नुहुन्छ, समय खोजिरहन आवश्यक छैन। तर विशेष समय नै खोज्नुहुन्छ भने लाभ बेला, अमृत बेलामा हामीले पूजा गर्नुपर्दछ। असोज 1 गते यो वर्ष बिहान 10 बजेर 26 मिनट पछाडि दिउँसो 1 बजेर 30 मिनटसम्मको यो समय लाभ बेला छ, अमृत बेला छ। यही समय पूजा गर्नका निमित्त अति राम्रो भनिएको छ। यही समय सामग्रीहरू किन्नका निमित्त अति राम्रो रहेको छ। तपाईँले बिहान तयारी गरेर यो 10:30 बजेदेखि 1:30 बजेसम्मको समयमा तपाईँले किनमेल गर्न सक्नुहुन्छ। यो अति राम्रो हुन्छ। भगवान बाबा विश्वकर्माको चाहिँ तपाईँले पूजा आराधना गर्न सक्नुहुनेछ। तर बिहान सूर्योदय भएपछि आफूले नित्यकर्म सकेर पूजा गर्न पनि सकिन्छ। दिन शुभ समय कुरिरहन आवश्यक छैन, तर कुर्छु भन्ने व्यक्तिले 10:30 बजेदेखि 1:30 बजीसम्म गर्नुपर्ने हुन्छ। र बाबा विश्वकर्माको पूजा गर्दा कता फर्किएर पूजा गर्ने त भन्दाखेरि हाम्रो शास्त्रले के भनेको छ त भन्दाखेरि देवताको पूजा गर्दाखेरि पूर्व अथवा उत्तर फर्केर पूजा गर्नुपर्दछ। कि त पूर्व फर्केर पूजा गर्ने कि त उत्तर फर्केर पूजा गर्ने। कहिले पनि भगवानको देवताको पूजा गर्दा दक्षिण फर्किएर पूजा नगर्नु। अप्ठ्यारो परिस्थितिमा पश्चिम फर्किएर पनि पूजा गर्न सकिन्छ। कति बजे कता फर्किएर भन्ने कुरा तपाईले बुझिसक्नुभयो। अब हामीहरूले यस दिनमा विधिवत रूपमा चाहिँ कसरी पूजा गर्ने त भन्दाखेरि सबैभन्दा पहिला त बिहान उठ्नुहोस्, बिहान सूर्योदय हुनुभन्दा पहिले उठ्नुहोस्, स्नान गर्नुहोस्। स्नान गर्दाखेरि तपाईले गङ्गाजल मिसाएर स्नान गर्नुहोस्। आज घर परिवार, तपाईको अफिसमा, तपाईको चाहिँ कारखानामा, उद्योग धन्दामा भएका सबै व्यक्तिलाई स्नान गर्न पठाउनुहोस्, सबै व्यक्तिलाई नुहाउन पठाउनुहोस्। सबैले नुहाइधुवाइ गर्छन् अनि गएर राता कपडा लाउने हैन, सफा शुद्ध वस्त्रहरू लगाउने र पूजा गर्ने कोठामा चाहिँ जाने। आफ्नो दैनिक रूपमा गर्ने यसो मन्त्र जप गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, त्यो सक्ने, त्यो सकिसके पछाडि अब बाबा विश्वकर्माको पूजा गर्नुपर्ने हुन्छ। बाबा विश्वकर्माको पूजा गर्नुभन्दा पहिला चन्दन, अक्षता, फुल, पञ्चामृत, अर्घ यी सबै कुराहरू तपाईले तयार गर्नुपर्ने हुन्छ। अनि तयार गरिसके पछाडि तपाईले चाहिँ सबैभन्दा पहिला आफ्नो बाबा विश्वकर्माको पूजा गर्ने ठाउँमा आफ्ना अगाडिपट्टि बाबा विश्वकर्माको चाहिँ फोटा अथवा प्रतिमा राख्नुहोस् हैन। त्यसपछि आफ्ना दाहिने हातपट्टि एउटा दियो राख्नुहोस्, यतापट्टि चाहिँ गएर गणेश र कलश चाहिँ आफ्नो देब्रे हातपट्टि राख्नुहोस्, अथवा चाहिँ आफ्नो दाहिने हातपट्टि दियो राख्नुहोस्, बीचमा गणेश राख्नुहोस्, देब्रे हातपट्टि कलश राख्नुहोस्, कलशमा आबर पिपलका पात राख्नुहोस्, कलशमा ध्वजाहरू बाँधिदिनुहोस्, सेतो कपडा बाँधिदिनुहोस्, गणेशमा चाहिँ रातो कपडा राखिदिनुहोस्, दुबोहरू चढाउनुहोस्। अनि गएर दियो कलश गणेशको अगाडिपट्टि थोरै चामल राखेर चामलमाथि बाबा विश्वकर्माको प्रतिमा फोटा राख्न मिल्छ भने त्यही राख्नुहोस्, नत्र भने लक्सरी राख्न पनि सकिन्छ। यसरी राख्नुहोस्। सबैभन्दा पहिला दियो बाल्नुहोस्। दियो बालेर दियोको पूजा गरिसकेपछि हातमा जल लिएर जौतिल, कुश, चन्दन, अक्षता, फुल लिएर सङ्कल्प गर्नुहोस्। सङ्कल्प गर्दाखेरि आफूले जसरी अरू व्यक्तिलाई आफ्नो लोकेसन दिन पर्यो भने कसरी दिइन्छ, त्यसै गरेर म फलानु गोत्रमा उत्पन्न भएको, म यता त्यता आफ्नो कम्पनीको नाम, आफ्नो चाहिँ घर, सबै कुराहरू सम्झेर मैले आज बाबा विश्वकर्माको पूजा गर्दैछु। आज महत्त्वपूर्ण दिन छ। आज अब फेरि पूर्णिमाको व्रत पनि हो। यदि पूर्णिमाको व्रत बस्नुहुन्छ भने पनि अति राम्रो। अनन्त चतुर्दशी हो। आजको दिनमा चाहिँ जे गर्यो त्यसको चाहिँ अनन्त फल मिल्छ भनेको छ। त्यसैले ती पनि बस्ने भने त्यो पनि गर्दैछु भनेर हे अनन्त भगवानले मलाई चाहिँ आशीर्वाद दिनुहोला, हे भगवान शिवजीले आशीर्वाद, सबैले आशीर्वाद दिनुहोला भनेर सङ्कल्प गर्ने, म बाबा विश्वकर्माको पूजा गर्दैछु भनेर त्यो जल लगेर बाबा विश्वकर्माको अगाडि छोडिदिने। त्यस पछाडिबाट दियोको पूजा गर्ने, गणेशको पूजा गर्ने। आज मङ्गलबारको दिन पनि कति राम्रो हैन, संयोगवश 21वटा लड्डु, 21वटा दुबो, 21 रुपियाँ पैसा, रातो कपडा इत्यादिहरू चाहिँ जे जे सकिन्छ गणेशजीलाई चढाउने। हे गणेश, तपाईँको कृपाले गर्दाखेरि यो संसार जताततै मङ्गल भएको छ र मेरो जीवनमा पनि मङ्गल होस्, मेरो अफिसमा, मेरो कारखानामा, मेरा यी कर्मचारी सबैको राम्रो होस् भनेर चाहिँ गणेशजीको पूजा गर्ने। गणेशको पूजा गरेपछि कलशमा पूजा गर्ने। अब सम्पूर्ण 33 कोटी देवी देवता सबैलाई सम्झेर कलशमा पूजा गर्ने, आफ्ना कुल पितृ इष्ट देवता नवग्रहको पनि सम्झना गरेर त्यसैमा पूजा गर्ने। त्यसमा पूजा गर्नाले चाहिँ नवग्रह पनि शान्त हुन्छन्, कुलपितृको पनि आशीर्वाद मिल्छ। अनि त्यसपछि गएर ध्वजाहरू, तपाईहरुले चाहिँ गाडीमा ध्वजा बाँध्नुहुन्छ नि, त्यो बाँध्दाखेरि चाहिँ त्यो पूजा नगरेका ध्वजा बाँध्ने होइन, त्यत्तिकै पसलबाट ल्याएर किनेर त्यो बाँध्ने हो र होइन, पूजा गर्नुपर्छ। गणेशको अगाडि राखेर ती ध्वजाहरू पूजा गरेर त्यहाँबाट अलिकति ध्वजा कुलपितृलाई सम्झेर चाहिँ बाँधिदिने, अलिकति ध्वजा त्यहाँ गणेशमा चढाउने, अलिकति ध्वजा चाहिँ कलशमा चढाउने, त्यसपछि अब बाँकी ध्वजाहरू ल्याएर गाडीमा बाँधिदिनुपर्छ। यसरी दियो कलश गणेशको पूजा गरियो र अगाडिपट्टि बाबा विश्वकर्माको चाहिँ हामीहरूले स्थापना गर्नुपर्दछ। विश्वकर्माको पूजा गर्दाखेरि सबभन्दा पहिला सुरुमा चाहिँ हामीले ओम विश्वकर्मणे नमः भनेर पनि पूजा गर्न सक्छौँ, विश्वकर्मा बाबाको जय होस् भन्दै पनि पूजा गर्न सक्छौँ। र विश्वकर्माको बाबाको चाहिँ एउटा मन्त्र पनि छ, यो मन्त्र भनेर पूजा गर्दाखेरि अति राम्रो हुन्छ भनिएको छ। ओम देवशिल्पिन महाभाग देवानां कार्यसाधक विश्वकर्मन् नमस्तुभ्यं सर्वाभीष्ट प्रदायकं। देवशिल्पिन देवताका शिल्पी, महाभाग विशिष्ट व्यक्तित्व, देवानां कार्यसाधक जसले देवताको कार्य गर्नुभयो, जसले देवताका निमित्त ठुला ठुला महलहरू स्वर्ग जस्ता, द्वारका जस्ता, लङ्कापुरी जस्ता चाहिँ भवनहरू बनाउनु भयो, विश्वकर्म नमस्ते, त्यस्ता चाहिँ विश्वकर्मालाई म नमस्कार गर्दछु जसले चाहिँ मलाई चाहिँ अभ्युदय प्रदान गर्नुहोस्, मलाई चाहिँ फल प्रदान गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भनेर चाहिँ गर्ने। आएन भने नेपालीमा विश्वकर्मणे नमः अथवा विश्वकर्मणे नमः संस्कृतको भयो, विश्वकर्मायै नमः, विश्वकर्मा देवताको बाबाको जय होस् भन्दै पनि पूजा गर्ने। अनि सबैभन्दा पहिला ध्यान गर्ने फुलहरूले, अनि गएर चाहिँ आफूसँग भएका चन्दन अक्षता फुल चढाउने, विश्वकर्मा बाबालाई जनै सुपारी चढाउने, विश्वकर्मा बाबालाई एउटा वस्त्र चढाउने। अनि त्यसपछिबाट तपाईँले चाहिँ खाता आरम्भ गर्न खोज्नु भएको छ आज हैन, त्यसपछि गएर चाहिँ अब खाताको पूजा गर्न खोज्नु भएको छ भने यस्तै खाताहरूको पनि तपाईँले चाहिँ पूजा गर्न सक्नुहुन्छ। खाताहरूको पूजा गर्ने, खाता आरम्भ गर्ने, खाताहरूमा चाहिँ ओम लेख्ने, स्वस्तिक चिन्हहरू बनाउन पनि सक्नुहुन्छ। आजको दिनमा त्यो पनि गर्ने परम्परा छ। र त्यो गरिसकेपछि घरमा भएका मेसिन, औजार, अस्त्र शस्त्र सबैको चाहिँ सबैको पूजा गर्ने, सबैको पूजा गर्ने हैन। त्यसपछि गएर चाहिँ गाडी घोडाहरूमा पनि चन्दन अक्षता पूजा गर्ने, स्वस्तिक बनाउने, ध्वजाहरू बाँधिने, अनि गएर बाबा विश्वकर्मालाई धूप दीप नैवेद्य गर्ने, आरती गर्ने, मेवा मिष्ठान्नहरू चढाउने, अनि त्यसपछि गएर पञ्चामृतहरू सबै कुरा चढाइसकेपछि बाबा विश्वकर्माको आरती गरिसकेपछि आफ्ना घरमा बाँकी रहेका जताततै साधनहरू, गाडी घोडा जे जे छन् तिनमा पनि पूजा गरिसकेपछि आफ्ना कर्मचारीहरूलाई पनि बाबा विश्वकर्माको स्वरूप मानेर उनीहरूलाई पनि टीका लगाइदिने, पञ्चामृत दिने, फलहरू दिने, उनीहरूलाई पनि आफूले चाहिँ आशीर्वाद दिने, उनीहरूलाई चाहिँ पनि प्रसन्न पार्ने, यो गरियो भने बाबा विश्वकर्मा प्रसन्न हुनुहुन्छ। यसरी तपाईँले बाबा विश्वकर्माको घरमा सरल तरिकाले, सजिलो तरिकाले पूजा गर्न सक्नुहुन्छ हैन। गाडी घोडामा पनि गएर स्वस्तिक चिन्हहरू बनाउनु पर्दछ। स्वस्तिक चिन्हहरू बनाउँदाखेरि धेरैले उल्टो बनाएको पनि पाइन्छ है। त्यो अलिकति स्वस्तिक चिन्ह कसरी बनाउने भन्ने कुरा पनि यसो विचार गरेर, बरु नजाने आजभोलि त सजिलो छ, युट्युबबाट हेर्न सकिन्छ, त्यहाँ हेरेर भए पनि राम्रोसित बनाउनु होला। कसैले उल्टो बनाएको पनि पाइन्छ है स्वस्तिक चिन्हको कुराहरू, त्यो पनि छ। यसरी चाहिँ तपाईँहरूले यो विश्वकर्माको पूजा गर्नुहोला। र आफ्ना सन्तानलाई बाबा विश्वकर्मा को हुनुहुन्थ्यो त त्यो विषयमा चाहिँ सन्तानलाई बताउन नबिर्सिनु होला। आफ्ना सन्ततिलाई, आफ्ना व्यक्तिहरूलाई आज चाहिँ बाबा विश्वकर्माको व्याख्या गर्ने। बाबा विश्वकर्मा भनेको चाहिँ ठुलो वैज्ञानिक हुनुहुन्थ्यो, ठुलो इन्जिनियर हुनुहुन्थ्यो। उहाँले गर्दाखेरि यो संसारका सारा सारा कुराहरू निर्माण भए, सारा सारा कुराहरू चाहिँ महलहरू बने, यस्ता यस्ता चाहिँ सहरहरू बने होइन भनेर चाहिँ आफ्ना सन्तानलाई बाबा विश्वकर्माको चाहिँ महत्त्व बुझाउनुहोस्। र बाबा विश्वकर्माको प्रेरणाले गर्दा त्यस्तै किसिमका इन्जिनियर, त्यस्तै किसिमका वैज्ञानिकहरू घरमा सन्तान पनि जन्मिउन्, उनीहरूको सद्बुद्धि आओस् भनेर चाहिँ प्रार्थना गर्नुहोस्। यसरी तपाईँले बाबा विश्वकर्माको पूजा गर्नुहोस्, जसले तपाईँलाई राम्रो हुनेछ, तपाईँलाई चाहिँ बाबा विश्वकर्माको आशीर्वाद प्राप्त हुनेछ। जय बाबा विश्वकर्मा। यदि कुनै पनि कुरा बुझिएन भने चाहिँ तपाईँलाई मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र बाबा विश्वकर्माको पूजा सँगसँगै यो त भयो बाबा विश्वकर्माको पूजा कसरी गर्ने भन्ने विषयको कुरा। र यस दिनमा चाहिँ धेरैका प्रश्न छन्, अब नयाँ गाडी घोडा किन्न हुन्छ कि हुँदैन, नयाँ सरसामग्रीहरू किन्न हुन्छ कि हुँदैन भनेर। अब भोलिबाट चाहिँ तपाईँको सोह्र श्राद्ध सुरु हुँदैछ। अब सोह्र श्राद्धको समयमा सकेसम्म ठुला चिजवस्तुहरू, नयाँ सामग्रीहरू नकिन्नु भन्छ हैन। अब तपाईँले यस दिनमा मङ्गलबार परेर त्यो बार गौण कुरा हो, सामान्य कुरा हो। यस दिनमा चाहिँ पूर्णिमा तिथि, पूर्णिमाको व्रत, बाबा विश्वकर्माको अश्विन संक्रान्ति, अनि गएर चाहिँ अनन्त चतुर्दशी भएको कारणले नयाँ चिजवस्तु सामग्रीहरू किन्न हुन्छ। मङ्गलबार भनेर किन्न नहुने भन्ने कुरा होइन, चिजवस्तु सामग्रीहरू किन्न हुन्छ, किनकि मङ्गलबार भनेको गौण कुरा हो। त्यहाँ चाहिँ धेरै राम्रा संयोगहरू, पूर्णिमाको व्रत, संक्रान्तिको दिन, अनि गएर अनन्त चतुर्दशी, यी सबै भएका कारणले गर्दाखेरि नयाँ सरसामग्रीहरू किन्छु भन्दाखेरि किन्न हुन्छ। अब तपाईँलाई त्यो अब धेरै मनमा शङ्कै लाएर हिचकिच भएर चाहिँ नकिन्नु, तर किन्न हुन्छ कि हुँदैन भनेर सोध्नुभयो भने किन्न हुन्छ। मङ्गलबारले यहाँनिर असर गर्दैन यस दिनको खण्डमा, अरू दिनको खण्डमा होइन, यस दिनको खण्डमा चाहिँ मङ्गलबारले किन्न नहुने भन्ने होइन, किन्न हुन्छ। यही हो महत्त्वपूर्ण जानकारी गराउँदै हजुरहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने मसित 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। काठमाडौँमा प्रत्यक्ष भेट गर्न पनि सक्नुहुनेछ भन्ने यो महत्त्वपूर्ण जानकारी गराउँदै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।